चाहिँ गाउँमा जन्मेको मान्छे भएकोले घाँस दाउरा गोठालो गएको एकदमै म नजिकबाट सम्झन्छु। यो tune चाहिँ मैले एउटा गोठालो गर्दाखेरि बजाउने धुन जस्तै जस्तै पारेर मैले धेरै जानेर भन्दा पनि नजानी नजानी बनाउन कोसिस गरेको। मलाई यो उहाँहरूले साथ दिँदै हुनुहुन्छ। हामी सबैले यो चाहिँ मेरो मात्रै भन्दा पनि हाम्रो सबैको प्रस्तुति हो। हामी अनुमति चाहन्छौँ।
अलिअलि 2-4 रुपियाँ घटेको मात्रै। कार्यक्रम।
खाली रे।
हजुर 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 हेलो।
Thank you.
ओ हो जुन सिला।
ओ हो जुन सिला।
हजुर। हजुर। कार्यक्रममा हँ? हजुर। मिल्छ होला। मिल्छ। को बोल्नुभयो? ए, पन्ध्र बजे। ल।
आदरणीय Chetan कार्कीज्यू र सम्पूर्ण उपस्थित सङ्गीतप्रेमी महानुभावहरू, सर्वप्रथम म नाचघरलाई हार्दिक धन्यवाद दिन चाहन्छु, विशेष गरेर हाम्रो महाप्रबन्धक Rajesh थापाज्यू, जसले नेपाली शास्त्रीय सङ्गीतको उत्थानको निमित्त यसरी नियमित रूपमा यो हल उपलब्ध गराएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। र Nagendra राईको बारेमा वास्तवमा Nagendra राईको पहिलो सिडी विमोचनमै मैले केही कुराहरू भनेको थिएँ, यो तेस्रो जस्तो लाग्छ मलाई। यो यस्तो एउटा मेहनतिलो जेहेन्दार विद्यार्थी हो जसलाई मैले जे भने त्यो अनुसरण गर्दै गएँ र मेरो एउटै चाहना थियो सुरुदेखि, म आज पनि त्यही शब्द दोहोऱ्याउन चाहन्छु कि वास्तवमा नगेन्द्रले अघि नै सुरुमै भनिसके, गाउँघरदेखि बजाउँदै आएको उसको पृष्ठभूमि, साङ्गीतिक पृष्ठभूमि लोक आधुनिक नै हो र शास्त्रीय सङ्गीत सिक्ने उद्देश्यले उनी Kalanidhi सङ्गीत महाविद्यालयमा आए, जतिखेर म त्यहाँ शास्त्रीय सङ्गीत बाँसुरी वादनको प्रशिक्षण दिँदै थिएँ र मैले एउटा कुरा उसलाई भनेको थिएँ, Nagendra, तिम्रो blowing वादन एउटा शैली छन् जुन अलिकता लोक flavour बढी छ, किनभने त्यही बजाउँदै आएको हो। यद्यपि तिमीले शास्त्रीय सङ्गीतलाई बढी ध्यान दिइराखेको छ। हामी कहाँ एउटा के देखिएको छ भने शास्त्रीय सङ्गीत बजाउनेले गाउनेले लोक आधुनिक बजाउँदाखेरि शास्त्रीय सङ्गीतको मात्रै flavour बढी देखिने, लोक सङ्गीत बढी बजाउनेले शास्त्रीय सङ्गीत बजाउँदाखेरि बढी लोक flavour आउने, शास्त्रीय सङ्गीतको रूप नै हराउने। र यसमा चाहिँ अलिकता ध्यान देऊ, यसको अलिकता शैली फरक छ, यसलाई चाहिँ बढी ध्यान दिनुपर्छ। जुन उसले अत्यन्तै सतर्कता साथ, अत्यन्तै मेहनत र धैर्यताका साथ, किनभने यो उमेरसम्म मैले हेरेको छु लोक आधुनिक बजाउनेहरू शास्त्रीय सङ्गीतमा टिक्नै सक्दैन। उनी एउटा यस्तो वादक हो जसले अत्यन्तै धैर्यताका साथ शास्त्रीय सङ्गीतलाई अनुसरण गरे, जुन हामीले सुने अघि नै, जुन मैले खोजेको थिएँ अझै पुगेन। किन पुगेन? यो नगेन्द्रको मात्रै दोष छैन, किनभने समय अभाव थियो। उसले 30 मिनटमा शास्त्रीय वादन गर्नुपर्ने थियो, जुन शास्त्रीय सङ्गीतको जुन स्वरूप निकाल्नलाई ऊ अझै पनि असमर्थ रह्यो। यो उसको आफ्नो दोष छैन, यो समयको अलिकति पाबन्दी थियो, उसलाई धेरै कुरा एक घन्टाभित्र देखाउनु पर्ने थियो। र शास्त्रीय सङ्गीतको वादनमा जुन किसिमको उसले निरन्तर रूपमा लाग्यो, अहिले शास्त्रीय सङ्गीत वादन गर्दाखेरि जुन एक किसिमको शास्त्रीयलाई नबिगारिकन नभत्काइकन शास्त्रीयको स्वरूपलाई शैलीलाई अनुसरण गरेर उसले जुन वादन गरेको छ, यो अत्यन्तै सराहनीय कुरा छ। र लोक सङ्गीत बजाउँदाखेरि जुन किसिमले हामीले लोक हेऱ्यौँ, त्यो एकदमै लोक flavour हामीले यो सुन्न सक्यौँ। र Nagendra राईले जुन किसिमले शास्त्रीय सङ्गीतलाई निरन्तर रूपमा लागि परेको छ, बिना साधनाले, शास्त्रीय सङ्गीतको बिना साधनाले त्यो quality दिन त्यति सम्भव छैन। यो छर्लङ्गै देखिन्छ। उसको नियमित बिना 8-10 घन्टाको साधनाले त्यो चिज नै निकाल्न सकिँदैन शास्त्रीय सङ्गीतमा। यो कुराहरू Nagendra राईले एकदम प्रयास गरिरहेको छ। आगामी दिनमा अझै पनि नगेन्द्रले बाँसुरी विधा अन्तर्गत बाँसुरीमा जुन किसिमको एउटा देखाउनु पर्ने चिज हो, अझै त्यो कुराहरू निरन्तर रूपमा लागि पर्नेछ, उसले देखाउनेछ। र एउटा कुरा भन्न मन लाग्छ, अहिले new जेनेरेसनमा पनि शास्त्रीय सङ्गीत सिक्नु पर्दो रहेछ भन्ने कुरा एउटा जुन एउटा माहौल सिर्जना भएछ, जुन मैले विगत 12 वर्षदेखि 150औँ श्रृङ्खला मैले एलएमआई केन्द्रमा एउटा एलएमआई classic सञ्चालन गर्दैछ। त्यही समय अगाडि शास्त्रीय सङ्गीत भनेको यो त बुढाबुढीले हेर्ने सुन्ने यो सङ्गीत हो, यो विधा हो। तर अहिले त्यहाँ युवाहरूको मात्रै जमात हुन्छ, त्यो हलमा बसिन सक्नुहुन्छ। हरेक महिनाको 2 गते यो कार्यक्रम साँझ 5 बजे नियमित रूपमा सञ्चालन भइरहेको छ। र शास्त्रीय सङ्गीतको अध्ययनले अहिले सुगम सङ्गीतको पनि एउटा उचाइ बढेको मैले एउटा महसुस गरेको छ। यहाँ धेरै युवाहरू उपस्थित रहेको छ। सङ्गीतप्रेमी युवाहरूलाई पनि म अनुरोध गर्दछु, शास्त्र चाहिन्छ, भाषा शुद्ध हुनलाई शास्त्रीय आवश्यक छ। त्यसैले सङ्गीतलाई पनि अझै सुन्दरता बनाउनलाई शास्त्रीय सङ्गीतको अत्यन्तै जरुरी छ।
हामी नजिकैको छिमेकी राष्ट्र भारतलाई हेर्छौँ। भारतीय सङ्गीत विश्वव्यापी रूपमा अत्याधिक सुन्दर, जो सुन्नलाई अत्यन्तै मनमोहक छ, जसले छुन्छ हामीलाई। म केही वर्ष अघि भारतको राजधानी दिल्लीमा रहँदा केही विज्ञहरूलाई भेटेको थिएँ, सङ्गीतका विज्ञहरूलाई। तपाईँहरूको सङ्गीत किन यति मनमोहक, के हो यसको खास रहस्य गहिराई भन्दाखेरि उहाँ अलिकता भाँगडा टाइपको गीत गाउने कलाकार, उहाँले भन्नुहुन्थ्यो यो शास्त्रीय सङ्गीत हो, भारतीय सङ्गीतमा शास्त्रीय सङ्गीतले भारतीय सङ्गीतलाई निकै माथि पुर्याएको छ। र अहिले नेपाली सङ्गीतलाई पनि पहिलाको भन्दा नेपाली सङ्गीत पनि निकै उचाइमा पुगेको मैले अनुभव गरेको छु। म उदाहरणको लागि यतिखेर म अहिलेका जल्दा बल्दा आधुनिक गायक Shiv परियारलाई पनि लिन चाहन्छु, जसले धेरै वर्ष शास्त्रीय सङ्गीत सिके। एक दुईवटा शास्त्रीय गायन त मैले एलएमआईमा पनि राखेको थिएँ उसको, जसको गायन शैली यति उच्च कोटिको छ, जुन म विज्ञहरू यहाँ देखिरहेको छु, उहाँले नै अनुभव गर्नुहुन्छ। So शास्त्रीय सङ्गीत अत्यन्तै जरुरी छ नेपाली सङ्गीतको लागि पनि। त्यसैले म यतिखेर नगेन्द्रलाई के भन्न चाहन्छु, नगेन्द्रको साथ जुन नेपाली चलचित्रमा सुगम सङ्गीतमा जुन किसिमको उसको blowing, जुन प्रकारको finger position, जुन किसिमको एक किसिमको melody, त्यो अत्यन्तै राम्रो छ। आगामी दिनमा पनि नगेन्द्रको वादन शैलीले अझै शिखर चुम्न सकोस्, नेपाली सङ्गीतलाई मात्रै नभएर विश्व रङ्गमञ्चमा एउटा पहिचान बन्न सकोस्, एउटा idol बन्न सकोस्। म यही शुभकामना दिन्छु। यहाँ सबैलाई हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद गुरु जीवन आलेलाई। यसपछि।
ओ हो जुनसिला।
ओ हो जुनसिला।
दर्शक दीर्घ सल्याङ बल्याङ गरेको देख्दा कति पो बोल्ने हो भन्ने भइरहेको छ। नगेन्द्रको बारेमा मसँग बोल्ने 2 घन्टाको विषयवस्तु छ। यद्यपि अघि हाम्रो जीवनजीले नगेन्द्रका गुरुले भने जस्तै समयको एउटा पाबन्दी पनि छ। कार्यक्रमका सभा अध्यक्ष, आजका प्रमुख अतिथि आदरणीय चेतन कार्कीज्यू, उपस्थित सङ्गीतका विज्ञ प्राज्ञिक व्यक्तित्वहरू, सङ्गीत अनुरागी मित्रहरू र पत्रकार बन्धुहरू, नगेन्द्रलाई जोड्दाखेरि उनको पहिलो एल्बमदेखि नै मैले बोलेको हो। जीवनजीले गुरुका रूपमा सिकाउनु भयो, मैले उनको केवल परख मात्र गरिदिया हो। त्यति बेला नै मैले बोलेको थिएँ। यो वेणुवादनको कुरा र उनलाई ल्याएर जोड्नु पर्दा नेपालमा अघि ब्यान्डको पनि कुराहरू आयो। जति बेला Nepal एउटा Nepal थिएन, एउटा Nepal हुने प्रयासमा थियो, Nepal एकीकरण हुँदै थियो र त्यति बेला Shardul जङ गण भन्ने एउटा गण खडा गरेका थिए। कसले भन्दा त्यति बेला एकीकरण जो आज हामी Nepal र नेपाली भनिरहेका छौँ, त्यो Shardul जङ गणमा 11 जनाको वेणुवादन बानादारहरू खडा गरिएको थियो। ती युद्धसँगै हुन्थे। नेपालको band बाँसुरीको ब्यान्डबाट सुरु भएको छ। त्यो बाँसुरीको band 11 जना बानादारहरू युद्ध सँगसँगै हिँड्थे।
अघि हामीले यहाँ देख्यौँ बाँसुरीको रिसाइटेसन अर्थात् कोयार। यदि यति बेलासम्म एक वर्ष अगाडि नबितेको भए अमर Gurung जो अर्केस्ट्राको कुरा गरिराख्नु भएको थियो उहाँले हेर्नुभएको भए आज उहाँ जतिको आह्लादित हुने व्यक्ति अरू कुनै हुँदैन थियो होला सायद। र म Gopal Yonjan दाईलाई सम्झिन्छु, उहाँ पहिला बाँसुरी वादकका रूपमा पनि हामी चिन्थ्यौँ। उहाँको बाँसुरी वादनको परख र प्रशंसा भारतका Satyajit रे, जो नेपाली भारतीय चलचित्रका निर्देशक पनि हुन्, लेखक पनि हुन्, उनले समेत प्रशंसा गरेका थिए। यदि आज 54 सालतिरै Gopal Yonjan नभित्र अहिले हाम्रो माझमा भएको भए उहाँ अझ खुसी हुनुहुन्थ्यो होला, मलाई त्यस्तो लागिरहेको छ। नगेन्द्रको वादन शैली यहाँहरूले हेरिसक्नुभयो, मैले सबै कुरा भन्न पर्दैन। यति हो, नगेन्द्र विश्वमा गइसकेको नेपाली वादक हो, बाँसुरी वादक हो। यो म दावाका साथ भन्न चाहन्छु र भन्न पनि सक्छु। उनले चीनमा प्रस्तुत गर्दाखेरि चिनियाहरू छक्क परेका थिए। चिनियाले हामी जस्तै मान्छे, चिनिया जस्तै मान्छे यो बाँसुरी कसरी बजाइरहेछ, यस्तो शास्त्रीय कसरी बजाइरहेछ, नेपाली धुन कसरी बजाइरहेछ भनेर तिनीहरू उफ्रिरहेको थियो। हामी जस्तै छ त यो Chinese हामी जस्तै छ यो भनेर त्यसरी पनि मान्छेलाई एक खालको अपनत्व हुँदो रहेछ। चाइनाको मेरो आफ्नै अनुभव छ। चीनमा गएर एउटा बाँसुरी वाद्यवादनको एउटा म्युजिकको मात्रै, instrumental म्युजिकको मात्रै एउटा cassette किनेर ल्याएको थिएँ। यहाँ ल्याएर बजाउँदाखेरि त्यहाँ एउटा भारतीय गीत यहाँहरू सबैलाई छ, आवारा हुँ, अझ दाजुलाई त धेरै थाहा छ। त्यो आवारा हुँ भन्ने गीत, फिल्मको गीत, भारतीय चलचित्रको गीत चिनिया वाद्यवादनमा चिनका लोक बाजाहरू मिसाएर अत्यन्त मिठो गरी बजाएको रहेछ। म अनि छक्क परेँ। मलाई लाग्थ्यो चीन र Bharat भनेको दुईटा देश, यी दुश्मन दुश्मन देश हो। अनि म कुन निर्गलमा पुगेँ भने सङ्गीतले थुप्रै सिमानाहरू फुटाउने रहेछ। सङ्गीतले थुप्रै हामी बीच भएका जात जाति, होचो अग्लो, ठुलो सानो यी विभेदहरूलाई, विभेदका पर्खालहरूलाई र जो हामी देश देश भनेर सिमाना भनिरहेका छौँ ती सिमानाहरूको त्यो 10 गजाको त्यो मुर्राहरूलाई अर्थात् mile खुट्टीलाई भत्काउने रहेछ। यसबाट थाहा हुन्छ। नगेन्द्रसित दुईटा programme मैले नगरकोटमा गरेँ। पहिलो चोटि गर्दा हामीले 65 जना युरोपियनहरूलाई आफ्नो प्रस्तुति देखाएका थियौँ र दोस्रो चोटि गर्दा 82 जनालाई हामीले प्रस्तुत गरेका थियौँ। र दोस्रो चोटि नगेन्द्रले आफ्नो दोस्रो album मलाई त्यो 50वटा जति बोकेका थिए। उनको प्रस्तुतिपछि त्यो 50वटा हारालुच भयो। ती meditation गर्न आएका 1.5 महिना जति बसेका र त्यसको संयोजन गर्ने Germany Daniel मेरा मित्र, उनले म पछि Doti गइसकेपछि पनि, Doti किन गएँ भन्दाखेरि डोटीमा पनि radio Nepal छ, त्यहाँको एउटा प्रमुख जिम्मेवारी पाएर म गएको थिएँ। त्यहाँ जाँदाखेरि पनि उनले phone गरेर मलाई भनेका थिए कि फेरि यो वर्ष पनि हामी कार्यक्रम गरौँ र तपाईँले संयोजन गरिदिनु पर्यो नेपालको। म अहिले ड्युटीमा छु, म गर्न सक्दिनँ, अरू कसैलाई भन भने। र त्यति बेलै सायद Nagendra Modi हो कि को आउने भएको हुनाले सोल्टी होटलतिर busy पनि भए। यो संस्मरण भनिरहँदाखेरि के एउटा कुरा याद हुन्छ भने नगेन्द्रले राम्रो नबजाउने भए, नगेन्द्रको त्यो दक्षता, त्यो skill त्यो नभए ती विदेशीहरूले पनि खोज्दैन थिए र म पनि खोज्दैन थिएँ। मान्छे अत्यन्त स्वार्थी नै हुन्छ र हुनु पनि पर्छ राम्रो कामको लागि, नराम्रो कामको लागि भन्दा पनि राम्रो कामको लागि हुनैपर्छ, त्यो मलाई लाग्छ। नगेन्द्रको यो लिबुलुङ भन्ने अहिले जो पेनड्राइभमा आइरहेको एउटा album छ, यसमा 7वटा धुनहरू छन्, त्यसमध्ये दुईटा चाहिँ राग छ भने अरू नेपाली धुनहरू उनले compose गरेका छन्। र राग बजाउनु एउटा कुरा हो, त्यसको मुर्की मूर्छना, त्यसको गतहरू बनाउनु एउटा कुरा हो, गुरुले पनि सिकाउँछन्। र आफै composition गर्नु र अन्य अन्य धुनलाई मिलाउनु त्यो छुट्टै विशेषता, छुट्टै दक्षता भित्र पर्दछ जो नरेन्द्रसित छ। मलाई लाग्छ Nagendra 40-45 सालतिर जन्मियो होला यसो हेर्दाखेरि, तर उनको अनवरत एउटा सङ्गीतको अनुरागले उनलाई यो उचाइ दिइसकेको छ। चिनको मात्र होइन, युरोपमा, नेपालमा र युरोपियनहरूले उनलाई बुझिसकेका छन्, सुनिसकेका छन्। हामीले यहाँ सुन्यौँ, हामीलाई त्यसको छुट्टै एउटा मिठास आयो। फ्लुटमा यति धेरै, बाँसुरीमा यति धेरै कन्हैयाहरू जन्मिसकेको पाउँदाखेरि मलाई चाहिँ अत्यन्त खुसी लागेको छ। मिलनजी कता जानुभएछ? पहिला college पढ्ने बेलामा एउटा घरमा म बस्थेँ, उहाँ अर्को घरमा, उहाँ high school पढ्दै हुनुहुन्थ्यो मिलनजी, म college पढ्दै थिएँ। पारिपट्टि झ्यालमा बसेर मिलनजी बाँसुरी बजाइराखेको देख्थेँ, किनभने म पनि बाँसुरी बजाउने हो। Radio नेपालमा एक दुईवटा लोकगीतमा मैले पनि बजाएको छु। आज बुद्धसितको पनि पहिलो साधना भन्ने एल्बमदेखिकै चिनजान हो। त्यति बेला पनि 5-7 जना यी वेणुवादकहरूले प्रस्तुति गरेका थिए। आजको जुन किसिमको प्रस्तुति हेऱ्यौँ हामीले, यसभित्र हामीले शास्त्रीयता वा लोक हाम्रो छनक मात्रै छैन, यसभित्र पाश्चात्यको धेरै जसो पाश्चात्यहरूले harmonise चलाउने त्यो किसिमको composition पनि नगेन्द्रले गरेका छन्। यसबाट के देखिन्छ भने नगेन्द्रभित्र त्यो सामर्थ्य, त्यो शक्ति, त्यो साङ्गीतिक सिर्जनाको एउटा चेतना अब गहन रूपमा भइसक्यो। अघि जीवन आलेमजीले भन्नुभयो, उहाँका गुरुले, तर निरन्तरता जरुरी छ, निरन्तर लाग्नुपर्छ। भर्खरै अस्ति 9 गते मात्रै हाम्रो एउटा album विमोचन भयो Nagendra र मेरो, mountain melody भनेर। नगेन्द्रले flute जम्मै त्यसको main flute main melody बजाएका छन्। नगेन्द्रसित सहकार्य पनि गरेको छु मैले। नगेन्द्रले धेरै मेरा एल्बमका गीतहरूमा आफ्नो बाँसुरीको कुशल प्रस्तुति गरिसकेका छन्। उनको भविष्य अत्यन्त उज्जवल शानदार छ भन्ने मलाई लाग्छ। उनको आनीबानी साङ्गीतिक छ र शिष्टता छ। यो शिष्टता एउटा अदब नभइकन सङ्गीत सिक्न सकिँदैन। नगेन्द्रलाई र आयोजक यस्ता प्रतिभा, यस्ता genius प्रतिभालाई चिन्न सक्ने एउटा सांस्कृतिक संस्थान, त्यसमा पनि उहाँ प्रबन्धक Rajesh थापाज्यू, जसले आफ्नो जिन्दगी आधा जीवन सङ्गीतमै लगायो, प्रतिभालाई चिन्ने प्रतिभा नै हुन्छ।